नमस्कार, म डाक्टर सौगात कोइराला। आज हामी गर्भावस्थामा हुने जुन रक्तस्राव हुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। यो एक अलिकति स्ट्रेसफुल, चिन्ताजनक समस्या भए पनि एकदम कमन समस्या हो, जसले चाहिँ 100मा 20 जना गर्भवती महिलाहरूलाई चाहिँ यस्तो एक्सपिरियन्स हुन सक्छ। अब पहिलो ट्राइमेस्टरमा, फर्स्ट ट्राइमेस्टरमा हुने रक्तस्रावको चाहिँ केही सामान्य कारणहरू के के हुन सक्छ भन्दाखेरि एउटा चाहिँ इम्प्लान्टेसन ब्लिडिङ, अर्को भनेको चाहिँ एबोर्सन, जुन चाहिँ 15 देखि 20% गर्भावस्थामा हुन सक्छ। यदि हेभी ब्लिडिङ छ, भारी रक्तस्राव छ र रगतका ढिक्काहरू त्यसरी बगिरहेको छन् भने यो चाहिँ एउटा खतराको साइन हो भन्ने बुझ्नुपर्ने हुन्छ फर्स्ट ट्राइमेस्टरमा। अब महत्त्वपूर्ण जाँचहरूमा चाहिँ गर्भावस्थामा ट्रान्सभजाइनल सोनोग्राफी भन्ने जुन भिडियो एक्सरे हुन्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यसले चाहिँ दुईटा कुरा जाँच गर्छ। यसले चाहिँ एउटा चाहिँ गर्भावस्थाको स्थान चेक गर्छ, अर्को चाहिँ बच्चाको मुटुको धड्कन चेक गर्छ। अब यदि सामान्य छ बच्चाको मुटुको धड्कन हैन भने गर्भपतनको जोखिम चाहिँ कम हुन्छ। अब अरू कारणहरू के कारणले गर्दाखेरि ब्लिडिङ हुन सक्छ भने एउटा चाहिँ एक्टोपिक प्रेग्नेन्सी अथवा एक्टोपिक गर्भावस्था, यो चाहिँ लाइफ थ्रेटनिङ, जीवनलाई चाहिँ खतरामा पार्न सक्ने खालको कन्डिसन हुन सक्छ। अब अर्को भनेको चाहिँ सबकोरियोनिक हेमाटोमा, जसको चाहिँ अब गर्भावस्थाको लाइनिङ नजिक ब्लड जम्मा हुने त्यस्तो खालको कन्डिसनहरू हुन सक्छ। अब यो चाहिँ 10 देखि 15% प्रेग्नेन्सीमा यस्तो हुन सक्छ। यदि अब सेकेन्ड अथवा थर्ड ट्राइमेस्टरमा यदि ब्लिडिङ भयो भने यसको कारणहरू के के हुन सक्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ समयभन्दा बढी भन्नाले समयभन्दा अगाडि नै पाठेघरको गर्भाशयको मुख खुल्यो भने, प्लासेन्टा प्रिभिया भयो भने, प्लासेन्टल एब्रप्सन भयो भने यी अवस्थाहरूमा चाहिँ तुरुन्त चिकित्सकको ध्यान लिनुपर्ने आवश्यकता हुन्छ। अब उपचार र सावधानीमा चाहिँ अब डाक्टरको निगरानीमा बस्नुपर्ने हुन्छ, प्रोजेस्टेरोन अथवा सहायक औषधिहरू लिनुपर्ने हुन्छ, आराम गर्नुपर्ने हुन्छ र कम तनाव लिनुपर्ने हुन्छ हैन। स्वस्थ आहार र पर्याप्त तरल पदार्थहरू, पानी प्रशस्त मात्रामा पिउनुपर्ने हुन्छ। अब कन्क्लुजनमा भन्दाखेरि चाहिँ गर्भावस्थामा कुनै पनि रक्तस्राव देखिएमा तुरुन्त चिकित्सकलाई जचाउन आवश्यक हुन्छ। आफै निदानको पाटोमा नगइकन अथवा इन्टरनेटतिर हेर्नुको सट्टा डाक्टर अथवा अस्पतालमा सम्पर्क गर्नुहोस्। म यो आशा गर्दछु कि तपाईँलाई यो जानकारी तपाईँको लागि उपयोगी हुनेछ। यदि तपाईँसँग कुनै पनि प्रश्न छ भने कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।